मलाई यो कोट प्यान्ट लाएर हिँड्नुभन्दा हाफ प्यान्ट भेस्ट लाएर सडकमा काम गर्न, झाडु लाउन, नाली सफा गर्न, बगरमा गएर चाहिँ भत्किएको ठाउँमा, विपद भएको ठाउँमा वाल उठाउन, यस्ता कुरामा आनन्द आउँछ। तर फेरि कतिपय ठाउँमा मेयर भएर यस्तो लाएर हिँडेर भनेको फेरि गुनासो आयो, त्यहाँबाट यो कोट लाएर हिँड्न लागेको। गरी खाने मुलुक बनाऊ, ठगी खाने गफ गरेर खाने मुलुक नबनाऊ। यति भयो भने देश बन्छ, श्रमको पनि सम्मान हुन्छ। जबसम्म श्रमको सम्मान हुँदैन तबसम्म देश बन्दैन। देश बन्नका लागि सबैले काम गर्दा आफूलाई गर्व महसुस हुन सक्ने चाहिँ समाज हामीले बनाऊ। त्यो हुन सक्यो भने समाज पनि परिवर्तन हुन्छ। र यसको सुरुवात बुटोलबाट गरौँ। मलाई यो कोट प्यान्ट लाएर हिँड्नुभन्दा हाफ प्यान्ट भेस्ट लाएर सडकमा काम गर्न, झाडु लाउन, नाली सफा गर्न, बगरमा गएर चाहिँ भत्किएको ठाउँमा, विपद भएको ठाउँमा वाल उठाउन, यस्ता कुरामा आनन्द आउँछ। तर फेरि कतिपय ठाउँमा मेयर भएर यस्तो लाएर हिँडेर भनेको फेरि गुनासो आयो, त्यहाँबाट यो कोट लाएर हिँड्न लागेको। यो पनि बडा गाह्रो रहेछ, पदसँग व्यवस्थापन गर्नुपर्ने, पोसाकको व्यवस्थापन गर्नुपर्ने, कहिलेकाहीँ त्यस्तै कार्यक्रमहरू जानुपर्ने। हामी के छौँ भने बडप्पनमा, मुलुक चाहिँ बडप्पनमा हुर्किराखेको छ। यसमा सोचमा परिवर्तन नल्याउँदासम्म हामीले जतिसुकै जतिवटा पदमा 10चोटि दोहोरिएर मेयर भए पनि केही हुँदैन। हाम्रो सोचमा परिवर्तन आएन भने यो पदले हुने होइन, सोचले परिवर्तन हुने हो। समाजलाई सोचको लागि परिवर्तन गर्नका लागि यस्ता संस्थाहरू, सेतो गुराँस जस्ता संस्थाहरूले राम्रो खालको असल अभ्यास गर्नेमा तपाईँहरू पनि सक्रिय हुनुहोस्। हाम्रा आसन ग्रहणका लम्बे तान कार्यक्रमहरू, पदीय दायित्वका कार्यक्रमहरू को तलमाथि पर्यो, यस्तो मुलुक हामी पाइपलाइनमा प्रवेश गर्दैछौँ। हामी त फर्किनै गाह्रो भइसक्यो। यो कुराले विकास हुन सक्दैन। विकास सबैले गरेर हुने हो। विकासलाई धेरै गर्नै पर्दैन। सरसफाइ आफूले सबैले आफ्नो आफ्नो घरको सरसफाइ गर्ने, डस्टबिनमा लगेर फोहोर राख्ने, आफ्नो घरको अगाडि एक दुईवटा बिरुवा रोप्ने, नभए गमलामा भए पनि राख्ने, घर अगाडि 100 वाटको बल्ब राखेर उज्यालो बुटोल बनाउने नि सरसफाइ, हरियाली र उज्यालो बुटोल, यति तिनवटा संसारभरिका जुन सिटीमा गए पनि मूल मुद्दा यही नै हो। त्यसपछि हाम्रो मूल मुद्दा शिक्षा र स्वास्थ्य हो र त्यसपछिको मूल मुद्दा पर्यटन विकास र रोजगार हो। यदि 4-5वटा काम गर्न हामी आफै सक्छौँ, तर हामीले चाहिँ के गर्छौँ भने सबै बाहिर बाहिर आशा राख्छौँ। त्यसैले स्थानीय सरकार सरल हिसाबले, सामान्य सबैले बुझ्ने हिसाबले आफ्नो काम आफैले गर्नुपर्छ। हाम्रो समाज हामीले नै बनाउने हो र श्रमको सम्मान गरौँ, काम गर्दा लाज नमानौँ र गफ गरेर कुरा गरेर खानेलाई सामाजिक रूपमा अलिक तल पारौँ, गरी खाने वर्गलाई सम्मान गरौँ। यति कुरा गर्न सक्यौँ भने बुटोलको समाज सुसंस्कृत समाज हुन्छ, राम्रो समाज हुन्छ र गरी खाने बुटोल बन्न सक्छ। यसका लागि आजको कार्यक्रमले तपाईँहरू सबैलाई पनि प्रेरणा मिलोस्, मलाई पनि त्यो बाटोमा हिँड्ने चाहिँ एउटा प्रेरणा मिलोस्।
केही गुनासाहरू विद्यार्थीहरूलाई अघि थोरै नोट गर्नुभएको थियो। गुनासो चाहिँ सुनुवाई गर्नुपर्छ, तर कस्तो खालका गुनासाहरू राख्ने त भन्ने कुरामा समस्या हुँदा कहिलेकाहीँ गुनासोले समस्या पनि ल्याउने गरेका छन् भने धेरैजसो गुनासोले शैक्षिक स्तर वृद्धि गर्ने कुरामा चाहिँ दुई मत हुनै सक्दैन। भौतिक कुराहरूलाई बढी महत्त्व दिएर विद्यार्थीहरूले गुनासा राख्ने गरेको मैले देखेको छु र भौतिक भन्दा शिक्षाका कुरा, पढाइका कुरा अथवा लैङ्गिक हिंसादेखि विविध कुराहरूलाई पनि समेट्न सक्नुपर्छ भनेर एउटा बैठकमा चाहिँ हाम्रो मित्रमणि सरले नै सेसन लिनुभएको थियो। त्यस कारणले जानकार पनि छौँ हामी प्रहरू पनि, तर यसको कार्यान्वयनमा अब के कति समस्या छ यसमा अझै बहस गरी।
10 टोल नम्बर 6 को बालमञ्चको अध्यक्ष। आज यस गुनासो सुनाइ कार्यक्रममा हामीले सरकारले गुनासो सुनाइ यस्तो कार्यक्रमहरू गराइरहेको छ भन्दा पनि तर हाम्रो विद्यालयहरू 100वटा विद्यालयमध्ये 75 जति विद्यालयमा अझै पनि यस्तो गरिएको छैन भन्न म चाहन्छु। र गरिएको छ भने नि त्यहाँ गुनासो गरिएको छ भने जस्तै हेपाइको गुनासो गरिएको छ भने त्यो विद्यालयले गुनासो गरेको के त अब हेपाई हटाउन के जस्तो कार्यहरू गरिरहेको छ त, गरिरहेको छ कि छैन भन्नेमा नि त्योमा नि हामीले ध्यान दिनुपर्दछ। अब अर्को कुरा भने बालबालिकाहरूको अधिकार भन्नाले अहिलेको विद्यालयमा कोही विद्यार्थीहरू थ्योरिटिकल्ली राम्रो भयो भने थ्योरिटिकल्ली नराम्रो भयो भने प्र्याक्टिकल्ली राम्रो हुन सक्छन्। तर आजभोलिको विद्यालयमा र धेरै विद्यालयमाहरूमा पनि थ्योरिटिकल्ली मार्क्सको अनुसार प्र्याक्टिकल्ली मार्क्स दिन गएको, जस्तै कोही विद्यार्थीहरू थ्योरिटिकलमा थोरै ल्याए पनि के प्र्याक्टिकलमा तिनीहरूलाई थोरै दिनुपर्छ र? पर्दैन नि। तिनीहरू के थाहा थ्योरिटिकली राम्रो छ कि, त्यस्तो पनि गुनासोहरू भइरहेको अहिले हाम्रो प्रत्यक्ष छ।
जनप्रतिनिधि, महिला जनप्रतिनिधिको पनि उपस्थिति गराउने विषयहरू पनि छन्। ती विषयहरूमा अब हामी यो कार्यविधिलाई हेर्दै फेरि छलफल गरेर अगाडि बढ्नेछौँ। मलाई यहाँ चाहिँ नगरपालिकाको तर्फबाट कार्यान्वयनका सन्दर्भमा कुराहरू राख्न भन्नुभएको थियो। यहाँ चाहिँ वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ। उहाँहरूले नीति निर्देश गरेका विषयहरू कार्यान्वयनमा हामी अगाडि बढ्छौँ। पक्कै पनि एउटा अहिले बाल कल्याण अधिकारीको पनि जिम्मेवारी प्राप्त भएको छ, योसँग जोडिएका सन्दर्भहरू छन्। त्यसकारणले आफूले प्राप्त जिम्मेवारीलाई यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर यसको चाहिँ असल यो अभ्यासको हिसाबले कार्यान्वयनको लागि र यसलाई यो सजीव बनाउनको लागि अघि चाहिँ चित्रमा देखिए त्यस्तो नभएर यसलाई सजीव बनाउनको लागि हामीले प्रयत्न गर्नेछौँ। यहाँहरू सबैको सल्लाह सहयोग रहनेछ भन्ने अपेक्षा राख्न चाहन्छु।
सबैको हेरेँ। अब यो सबै स्थानीय तहले कार्यान्वयन गराउनको लागि चाहिँ निर्देशन गर्नुपर्ने यो देखियो र कार्यान्वयन गर्ने सबै हेडमास्टरहरूको जिम्मामा आयो है। यो प्रधानाध्यापकहरूको जिम्मामा आयो। गठन गर्न प्रधानाध्यापक अथवा व्यवस्थापन समितिका अध्यक्ष अथवा तोकेको व्यक्ति प्रधानाध्यापक स्वयं नै, त्यसपछि चाहिँ शिक्षा विभागको सङ्घबाट र विद्यार्थीबाट, त्यहाँको युनियन छ भने युनियनबाट र त्यो बाहेक वडा समितिबाट पनि एकजना महिला सदस्य भनेर चाहिँ भनिएको छ। यी सबै भएपछि एउटा समिति गठन गरियो, फोकल पर्सन एउटा शिक्षकबाटै राख्नुपर्ने। यो चाहिँ सबै कुरा त भयो, तर यो सबभन्दा राम्रो कुरा त के हुन्छ भन्दाखेरि चाहिँ शिक्षक शिक्षिकाहरूले पढाउँदाखेरि चाहिँ विद्यार्थीहरूलाई वात्सल्य प्रेमको आधारमा पढाइ गर्यो भनेदेखि चाहिँ त्यो विद्यार्थीहरूले शिक्षकहरूलाई सबै कुरा बताउँछ। शिक्षकले डर त्रास देखायो भनेदेखि चाहिँ बताउँदैन, गुनासो पेटिका चाहिन्छ। एकदम यो गुनासो पेटिकामा राख्नुभन्दा शिक्षकले आफैले बताउन सक्ने किसिमको वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने अझ त्यो उत्तम हुन्छ। हामीले विद्यार्थीहरूले एउटा कुरा मलाई भनेको मलाई याद छ, अनि त्यही कुराहरू चाहिँ त्यो गुनासो एउटा शिक्षकलाई मैले चाहिँ भनेको थिएँ, हजुर चाहिँ अलिकति झर्किनुहुन्छ अरे भनेर चाहिँ भने मैले, म कहाँ झर्किन्छु भनेर झर्किहाल्नु भयो फेरि है। त्यस्तो चाहिँ त्यो अघि नै यसरी देखाउने भनेर भन्नुहुन्थ्यो नि सरले प्रशिक्षण दिँदाखेरि, त्यस्तै अरू भने अरू चाहिँ सबै रङ, म मात्रै राइट भन्ने चाहिँ हुन्छ। शिक्षकहरूले म झर्किँदा झर्किन्न भनेर झर्किसकेपछि चाहिँ त पक्कै पनि झर्किनु हुँदो रहेछ भन्ने कुरो थाहा भयो नि त। यस्तो किसिमको त्योभन्दा अझ वात्सल्य प्रेमको आधारमा चाहिँ हामीले पढाउनु पर्छ विद्यालयहरूलाई। सानैबाट कति कति नर्सरीबाट नै हामीले पढाउँदाखेरि त्यो प्रेम दिने, त्यो ममता दिने, अनि त्यसपछि विद्यार्थी सरको, म्याडमको, मिसको काखमा लुटपुटु हुन सकोस्,